नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो एउटा अर्को नयाँ भिडियोमा। र आज पनि मैले वैदेशिक रोजगारसँग सम्बन्धित रहेर विभिन्न देशको बारेमा जानकारी दिने प्रयास स्वरूप तपाईँलाई मैले आज क्रोएसियाको बारेमा केही नयाँ अपडेटहरू लिएर आएको छु। जुन अपडेट चाहिँ मलाई केही साथीहरूले सोधिरहनु भएको छ क्रोएसियाको बारेमा, जहाँ कि क्रोएसिया कि अब बन्द हुन लागेको हो र कि भिजा दिन छोडेको हो र क्रोएसियाले, र नेपाल सहित बङ्गलादेश र दक्षिण एसिया या एसियाको देशहरूलाई क्रोएसियाले भिजा दिन ब्यान गरेको हो, यी कुराहरू चाहिँ मलाई सोधिरहनु भएको छ। म तपाईँहरूले सोध्नुभएको यही विषयमा, यही टपिकमा रहेर आजको भिडियो बनाउनेछु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ कृपया यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भिडियोलाई मन पर्यो भने लाइक सेयर पनि गर्नुहोस् र तपाईँ यदि क्रोएसिया जाँदै हुनुहुन्छ, तपाईँ आफन्त कोही साथीभाइ जाँदै हुनुहुन्छ भने पनि यो भिडियो उहाँहरूको लागि फलदायी हुनेछ, उहाँहरूको लागि केही फाइदा पुग्नेछ भनेर चाहिँ मैले यही उद्देश्यको साथ भिडियो बनाएको छु। र तपाईँ क्रोएसिया एप्लाई गरिसक्नुभयो, एप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। कति साथीहरूले भन्नुभएको छ क्रोएसियामा वर्क पर्मिट पनि बन्द भएको हो र भिजा बन्द भएको हो र यी यावत कुराहरू सोध्नुभएको छ। उहाँहरूको जिज्ञासा चाहिँ म यस भिडियोमा दिने प्रयास गर्नेछु। सकेसम्म चाहिँ मैले केही नेटहरूमा खोजे अनुसारले, मैले केही रिसर्च गरे अनुसारले चाहिँ मैले तपाईँलाई 2025 को क्रोएसियाको अपडेटहरू चाहिँ तपाईँलाई मैले दिनेछु। र त्यो अपडेटहरू के के रहेको छ भन्दा क्रोएसियाले अहिले चाहिँ अलि होल्ड गरेको छ। जस्तै तपाईँको केही वर्ष अगाडि, एक वर्ष अगाडि जस्तोमा चाहिँ हङ्गरीले चाहिँ भिजाहरू होल्ड गरेको जस्तै अहिले चाहिँ क्रोएसियाले पनि भिजाहरू होल्ड गरेको छ। तर त्यो होल्डमा चाहिँ सबभन्दा पहिलो नम्बरमा आउँछ बङ्गलादेश। बङ्गलादेशको भिजा अहिले चाहिँ सबै ब्यान गरेको छ। किन त त्यो म तपाईँलाई अहिले लास्टमा म भन्नेछु। बङ्गलादेशको भिजा अहिले सम्पूर्ण वर्क पर्मिट मात्र होइन कि भिजै पनि अहिले त्यहाँ चाहिँ ब्यान गरेको छ, कुनै इस्यु भएको छैन। र अहिले बङ्गलादेशसँगै त्यसको असर नेपाल, इन्डिया, फिलिपिन्स, इजिप्ट लगायतका देशहरूलाई पनि परेको छ। त्यो ब्यान गरेको, टोटली ब्यान बङ्गलादेशलाई गरेको छ र केही आंशिक चाहिँ त्यसको चाहिँ असर चाहिँ नेपाल लगायत इन्डियाहरूका अन्य देशहरूमा परेको छ। त्यो चाहिँ एउटा चाहिँ चेतावनी सहितको चाहिँ त्यो एउटा चाहिँ नेपाल पनि परेको छ त्यो लिस्टमा है। र किन त ब्यान भयो त, बङ्गलादेश किन ब्यान भयो र नेपाललाई चाहिँ किन चेतावनी सहितको चाहिँ दियो त भन्ने कुरा म तपाईँलाई गर्न चाहन्छु। र कति साथीहरूले चाहिँ सोधिरहनु पनि रहनु भएको छ कि नेपाललाई पनि ब्यान गरेको हो र नेपालको पनि भिजा लाग्दैन र नेपालको पनि वर्क पर्मिट इस्यु हुँदैन र यस्तो कुरा सोधिरहनु भएको छ। अहिलेको सम्बन्ध चाहिँ जानकारीमा आएको सम्बन्ध चाहिँ नेपाललाई ब्यान गरेको छैन, नेपालको वर्क पर्मिट चाहिँ इस्यु भइरहेको छ, त्यसमा कुनै समस्या छैन। कति चाहिँ साथीहरूले भनिरहनु भएको छ नेपाल पनि ब्यान हुँदैछ, नेपालमा पनि वर्क पर्मिट अब इस्यु हुँदैन, अब एप्लाई नगर्नुहोस्, तपाईँले एप्लाई गर्नुभएको भयो भने अब फस्नुहुन्छ, यी इत्यादि कुराहरू चाहिँ धेरै चाहिँ तपाईँको हामीले देखिरहेको छौँ। तर आधिकारिक काहीँ पनि यो छैन, तपाईँ यहाँ यसमा चाहिँ नझुकिनुहोस्। तपाईँले यदि एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गरिरहनु भएको छ भने तपाईँ ढुक्कका साथ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ कसैले तपाईँलाई चाहिँ केही भनेको आधारले तपाईँ त्यसलाई चाहिँ विश्वास नगर्नुहोस्। तपाईँ आधिकारिक चाहिँ नेटहरूमा सर्च गर्न सक्नुहुन्छ, तपाईँ कसैले बोलेको कुरामा तपाईँ भर नपर्नुहोस्। र अब चाहिँ बङ्गलादेशलाई किन चाहिँ ब्यान गरियो त भन्ने कुरा चाहिँ म तपाईँलाई त्यो कुरा चाहिँ म डिस्प्लेमा पनि मैले देखाएको छु, किन गरियो त। मैले त्यो चाहिँ पढेर पनि तपाईँलाई सुनाउँछु। जस्तै क्रोएसियाले चाहिँ भिजा र पर्मिटको चाहिँ व्यापक दुरुपयोग जुन भइसकेपछि यसलाई इङ्ग्लिसमा छ, मैले नेपालीमा चाहिँ तपाईँलाई यसलाई चाहिँ मैले यसलाई पढिसकेको कारणले गर्दा मैले नेपालीमा भन्नु खोजेँ तपाईँलाई मैले। अनि त्यहाँ चाहिँ बङ्गलादेशहरूले चाहिँ जुन अब क्रोएसियन सरकारले क्रोएसियन चाहिँ सरकारले चाहिँ बङ्गलादेशी कामदारहरूलाई वर्क पर्मिट भिजाहरू दिएको छ, त्यो चाहिँ व्यापक चाहिँ दुरुपयोग भएको कारणले गर्दा चाहिँ भिजा तथा वर्क पर्मिट बन्द गरेको छ भनेको छ माथि। र त्यसो चाहिँ किन त भन्ने कुरामा चाहिँ जस्तै 2023मा चाहिँ क्रोएसियाले चाहिँ करिब करिब 12,400लाई चाहिँ बङ्गलादेशकी नागरिकहरूलाई चाहिँ 12,400 चाहिँ त्यहाँ चाहिँ भिजा दिएको रहेछ। बङ्गलादेशका चाहिँ कामदारहरूलाई 12,400मा मात्र 4,400 चाहिँ बङ्गलादेश नागरिकहरू क्रोएसिया छिरेछन्। बाँकी भनेको चाहिँ तपाईँको चाहिँ त्यो देशमा 8,000 चाहिँ पुग्दै पुगेनन्। भनेको तपाईँ त्यहाँ ट्रान्जिट जस्तो मात्र बनाए कि, तर त्यो देशमा काम गर्नलाई त्यहाँ इन्ट्री नै गरेनन्। भनेको 8,000ले चाहिँ 12,400 भिजा जारी भयो, तर त्यहाँ करिब 4,400 मात्र त्यहाँ छिरे। बाँकी 8,000 भनेको चाहिँ त्यो देशमा ट्रान्जिट मात्र बनाए, तर त्यहाँ भित्र इन्ट्री नै गरेनन्, त्यहाँ कामै गरेनन्। त्यो एउटा कारण भयो। अब अर्को छ तपाईँको चाहिँ त्यहाँको जुन चाहिँ कामदारहरू, बङ्गलादेशका कामदारहरू जति छन् ती कामदारहरू चाहिँ त्यसलाई टर्निङ पोइन्ट जुन चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाएर चाहिँ अरू सेन्जेन देशहरूमा गएको चाहिँ त्यहाँको अधिकारी त्यहाँ चाहिँ अब कन्सुलरहरूले, त्यहाँको क्रोएसियन चाहिँ आधिकारिक व्यक्तिहरूले चाहिँ त्यहाँको चाहिँ सरकारले भनौँ चाहिँ पत्ता लगायो कि उनीहरू चाहिँ सेन्जेनभित्र अन्य देशमा जस्तै भन्छ नि अब स्पेनमा, पोर्चुगल लगायत अन्य अन्य पोल्यान्डहरू अन्य अन्य देशहरूमा चाहिँ तपाईँको चाहिँ छिरेछन्। भनेको लगभग त्यो 23मा चाहिँ करिब करिब 8,000 चाहिँ त्यहाँ नटेकिकन अन्य देशमा छिरेका रहेछन्। यो चाहिँ अर्को पनि एउटा चाहिँ त्यहाँको अधिकारीहरूले चाहिँ पत्ता लगाए त्यो चाहिँ त्यसरी। अनि त्यसै गरी अर्को रहेको छ, हुन त क्रोएसियाले चाहिँ बङ्गलादेशलाई चाहिँ योभन्दा अगाडि पनि चेतावनी दिइसकेको रहेछ कि त्यहाँको चाहिँ बङ्गलादेशका सरकारलाई चाहिँ तिमीहरू कामदार हाम्रो देशबाट यहाँ नआइकन भागिरहेका छन्, हामी भिजा आगामी दिनहरूमा हामी भिजा वर्क पर्मिट बन्द गर्नेछौँ, तर तिमीहरूलाई चाहिँ हामीले एउटा चेतावनी सहित दिइरहेका छौँ भनेर चाहिँ पहिला पनि जानकारी गरिसकेका रहेछन्। तर बङ्गलादेशीहरू चाहिँ त्यसमा कुनै नटेरेको कारणले गर्दा चाहिँ अहिले राष्ट्रमा ब्यान गरेको छ है। अनि त्यसै गरी अर्को रहेको छ, अब यहाँ चाहिँ अब कति चाहिँ अब त्यहाँबाट अन्य देशहरूमा चाहिँ जस्तै नेदरल्यान्ड पनि गइरहेका रहेछन्, त्यहाँका चाहिँ उनीहरूको चाहिँ मिसन भनेको नेदरल्यान्ड पनि गएर जाने रहेछ। यस्ता कुराहरू पनि चाहिँ उनीहरूले चाहिँ पत्ता लगाएका छन्। र यी कुराहरूमा चाहिँ गर्दाखेरि जस्तै मैले भने 2023मा चाहिँ 12,400 जाँदाखेरि पनि 8,000 चाहिँ त्यहाँ चाहिँ नटेकिकन अन्त गए भनेपछि यो अलि चाहिँ उनीहरू भिजा दिने तर भिजा चाहिँ युज गरेर चाहिँ त्यहाँको चाहिँ वर्क पर्मिट भिजा युज गरेर अरू देशमा जाने भएपछि त किन दिन्थ्यो र उनीहरूले भिजा, त्यो कारणले गर्दा चाहिँ भिजा नदिएको। र त्यसै गरी त्यहाँ चाहिँ यसको प्रभावहरू पनि के के छ त, यसको चाहिँ ऊहरू पनि हेरौँ है त। 2024मा क्रोएसियाले चाहिँ जारी गरेको चाहिँ जस्तो वर्क पर्मिट भिजाहरूमध्ये चाहिँ 65% चाहिँ त्यो देशमा गएनन्छन्। भनेको 24 कुरा है, 23मा चाहिँ जस्तै तपाईँको 12,400 चाहिँ भिजा लागेकोमा जम्मा 8,000 चाहिँ जाँदै गएनन्, बाँकी 4,000 गए भने यसमा चाहिँ 35% मात्र गए 24मा है, 2024मा 35% गए, तर 65% चाहिँ त्यहाँ टेक्ने पनि गएनन्, त्यहाँ पनि त्यस्तै भएछ। 25मा पनि, 23मा पनि त्यही भयो, 24मा पनि त्यही भयो र 25मा चाहिँ टोटली ब्यान गरिदियो। किनभने उनीहरूले 23को त्यो घटना भइसकेपछि बङ्गलादेशलाई चाहिँ 24मा उनीहरूले वार्निङ दिइसकेका रहेछन्, तर त्यो लागू नभएपछि उनीहरूले ब्यान गरिदियो। त्यसै गरी भारत, नेपाल, फिलिपिन्स, इजिप्टका पनि यस्तै यस्तै समस्याहरू आइरहेको र यस्तै यस्तै उल्लङ्घनहरू भइरहेको भनेर चाहिँ यहाँ चाहिँ यो वार्निङ सहितको पनि यो पनि नेपालको पनि त्यहाँ नाम आएको छ। अब तपाईँ सोच्नुहोस्, नेपालीहरू चाहिँ त्यहाँ चाहिँ क्रोएसिया गइसकेपछि अन्य देशहरूमा भागेर जाँदा अब यहाँबाट चाहिँ नेपालबाट जानेहरूलाई चाहिँ अलिक समस्या छ। भनेको तपाईँहरू जानुभयो, त्यहाँबाट चाहिँ केही समय बस्नुभयो या तपाईँ चाहिँ अन्य देश मुभ हुनुभयो भने नेपालीहरूलाई पनि अबको दिनमा चाहिँ यो कानुन उल्लङ्घन गरेको बापत चाहिँ भिजा पछिल्लो देशहरूलाई जस्तै नेपाललाई पनि भिजा ब्यान गर्ने सम्भावना रहेको छ। र त्यसको लागि तपाईँ के गर्नु सक्नुहुन्छ भने तपाईँ क्रोएसिया जानुभयो, तपाईँ काम राम्रो भएन, सोचे जस्तो काम भएन भने पनि तपाईँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। एक वर्षपछि कम्पनी चेन्ज गर्नुहोस् या तपाईँ एक वर्षपछि दुई वर्षपछि कम्तीमा नि एक वर्ष दुई वर्ष बस्नुहोस् क्रोएसिया र त्यहाँको चाहिँ नियम कानुन अनुसारले नि तपाईँले रिजाइन दिनुहोस् र अर्को कुनै देश तपाईँ जान चाहनुहुन्छ भने तपाईँ चाहिँ अरू देशबाट जस्तै तपाईँ चाहिँ पोल्यान्ड जान चाहनुहुन्छ भने पोल्यान्डबाट वर्क पर्मिट निकाल्नुहोस् र तपाईँ त्यहाँ यता कानुनी रूपमै तपाईँ चाहिँ रिजाइन दिनुहोस् र तपाईँ लिगली तपाईँ पोल्यान्ड जानुहोस्, तर त्यहाँ कम्तीमा पनि तपाईँ एक दुई वर्ष चाहिँ बस्नुहोस्। र यहाँ अहिले भने जस्तै 12,400मा चाहिँ 8,000 त त्यहाँ जाँदै गएनन्, तर नेपाली त त्यस्तो अहिले छैनन्, तर तैपनि उल्लङ्घन चाहिँ नेपालीहरूले पनि गरे।
त्यहाँको चाहिँ कानुन मानेनन्, नेपाली, इन्डियन, फिलिपिन्स, इजिप्टहरूले चाहिँ त्यहाँको कानुन मानेनन् भन्ने कुरा पनि छ। त्यस कारणले गर्दा जो जो जाँदै हुनुहुन्छ उहाँहरू कम्तीमा पनि 1-2 वर्ष चाहिँ बस्नुहोस्, काम गर्नुहोस्, चित्त नबुझे कम्पनी चेन्ज गर्नुहोस्। अझ कम्पनी चेन्ज गर्दा पनि चित्त नबुझे तपाईँ कुनै देश जाँदै हुनुहुन्छ भने त्यहाँको चाहिँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ तपाईँ रिजाइन दिनुहोस् र अरू अन्य देश जान सक्नुहुन्छ। तर तपाईँ गएको 2 दिनमै, गएको 1 महिनामै, गएको केही समयमै तपाईँ चाहिँ र त्यहीँको एयरपोर्टबाट ट्रान्जिट पोइन्ट बनाएर तपाईँ अर्को देश सेन्जेन भनेर अर्को देशमै तपाईँ छिर्ने, यस्तै गर्नाले चाहिँ आगामी दिनहरूमा नेपाल पनि क्रोएसियाको ब्यानको लिस्टमा जानेछ। जस्तै अहिले बङ्गलादेश गयो, त्यसरी नेपाल पनि जानेछ। र तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने कम्तीमा पनि 1-2 वर्ष चाहिँ बसेर काम गरेर आगामी नेपालीहरू जो जाँदै हुनुहुन्छ उहाँलाई सहज हुने एउटा वातावरण तपाईँले गर्नुपर्ने हुन्छ भन्दै लगभग लगभग यही नै हो। ब्यान गरेको कुरामा नेपाललाई पनि ब्यान गरेको हो कि होइन भन्ने कुरा पनि मलाई सोधिरहनु भएको थियो। नेपाललाई अहिलेसम्म ब्यान गरेको छैन, केही वार्निङ चाहिँ दिएकै हो। र जस्तै पहिले यसरी नै वार्निङ दिएको थियो बङ्गलादेशलाई, बङ्गलादेशले अटेर गरेको कारणले गर्दाखेरि पनि अझ झन् तपाईँको 65% चाहिँ झन् त्यहाँ टेक्दै टेक्दैन 24मा। त्यो कारणले गर्दा जम्मा 35%ले मात्र भिजा लिएकोले चाहिँ त्यहाँ छिरे। ती छिरेको मध्ये पनि केही त अझ 1-2 महिनामै फेरि अन्त देश मुभ भए। त्यो कारणले गर्दाखेरि पनि समस्या भएको बङ्गलादेशलाई। तर नेपाललाई अहिलेसम्म त्यो समस्या भएको छैन। निकट केही अब यो 25मा चाहिँ हेर्छ होला नेपाललाई पनि, 26बाट चाहिँ फेरि ब्यान हुनसक्छ। तर यसरी नै बङ्गलादेश जस्तै गरी नेपालले पनि नेपालीहरू पनि कामदार त्यहाँ जाँदै भाग्दै जाँदै भाग्दै गऱ्यो भने समस्या हुन्छ भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो। आगामी कुन कुन देशको बारेमा जानकारी लिन चाहनुहुन्छ या केही जानकारीहरू तपाईँहरूलाई चाहिन्छ भने मलाई मेसेज गर्नुहोस्, मेरो कमेन्टमा कमेन्ट गर्नुहोस् भन्दै आगामी भिडियोहरूमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।